समितिका सबै साथीहरू पनि हामी छलफलमा बस्यौँ र हामीले उहाँहरूलाई तिनवटा विकल्प दिएका थियौँ। ठिकै छ, अब तपाईँहरूले मुआब्जा लिनुभएको रहन्छ। जस्तो म थोरै पोखरा विमानस्थलको कुरा जोड्न चाहन्छु, नयाँ एयरपोर्टको, त्यहाँ पनि केही जग्गा चाहिँ 3106 रोपनी जग्गामध्ये चान्चुन 70 रोपनी जग्गा मुआब्जा नलिकन त्यत्तिकै बसेको थियो। त्यसलाई हामीले उचित मुआब्जा दिएर चाहिँ विमानस्थल सुरु गरेका थियौँ। त्यसरी नै बस पार्क पनि सुरु गर्नको लागि चाहिँ तपाईँहरूले उचित मुआब्जा लिएर बस पार्क बनाऊ भनेर उहाँहरूलाई अनुरोध गरेको थियौँ। दोस्रो तत्कालीन नगर विकास समितिका विभिन्न ठाउँमा जग्गा छन्, त्यसमा सट्टा भर्ना जग्गा लिनु नि त। म स्मरण के पनि गराउन चाहन्छु भने त्यो 44-45 सालतिर पनि सट्टा भर्ना जग्गा पनि केही नगर विकासले मिलाएको पनि रहेछ, त्यो पनि हामीसँग नजिर पनि रहेछ, त्यो लिनुहोस् भनेर भनेको थियो। र तेस्रो चाहिँ होइन, तपाईँहरूलाई अब 43 सालमा सहमति गरे हुनाले यो साइडमा बस्नुहुन्छ भने त्यही निर्णयलाई टेकेर बस्नु त हामी तयार छौँ, राख्न पनि तयार छौँ भनेर यसरी तिनवटा विकल्प दिएका थियौँ। त्यो तिनटै विकल्पमा यदि बस पार्क बन्छ भने हामी तयार छौँ है भनेर उहाँहरूले राख्नु भएको थियो, सहमति गर्नुभएको थियो। त्यसपछि विमानस्थलबाट आएका साथीहरूलाई पनि हामीले अनुरोध गरेका थियौँ, तपाईँहरूलाई 30 सालमा त्यहाँ पनि व्यापार गरेको चाहिँ भनेको सार्वजनिक जग्गैमै थियो। फेरि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, त्यहाँ व्यापार गरेर बस्नु भएको थियो, त्यहाँ साङ्ग्रो भयो, यता बस पार्कमा आउनुभयो। बस पार्कमा पनि तपाईँहरूले धन्नै 50 वर्ष व्यापार गरिसक्नुभयो। अब बस पार्क बनाउनु पर्छ, सानो क्षेत्रमा होइन ठुलो क्षेत्रमा बस पार्क बनाउने भएको हुनाले चाहिँ तपाईँहरूले हिजो लिएको घडेरीहरूलाई चाहिँ फेरि उपत्यका नगर विकास समितिलाई नि फिर्ता गर्नुहोस् भनेर हामीले भनेका थियौँ। त्यो अनुसार उहाँहरूले चाहिँ त्यो सहमति करिब करिब हुनुभएको थियो। र अर्को समस्याको रूपमा रहेको विशेष गरी चाहिँ भूमिहीन सुकुम्बासीको, उहाँहरूले जग्गा यदि साँच्चै बस पार्क बन्छ भने हामी अवरोध गर्दैनौँ, हामीलाई उचित व्यवस्थापन बाहिर कतै गरिदिए पनि हुन्छ भनेर उहाँहरूले राख्नुभएको थियो। यसरी सबै जग्गामा चाहिँ बस पार्क बनाउने भनेर हामीले छुट्याएको जग्गामा नक्सा पास गऱ्यौँ। र यसरी त्यो बेलामा यो म तपाईँहरूलाई देखाउन चाहन्छु, यो मास्टर प्लान तयार भएको थियो। यसको चान्चुन इस्टिमेट यो इन्जिनियरले सुविधा सम्पन्न आधुनिक बस पार्क बनाउने भनेर चाहिँ बनाएको इस्टिमेटमा चाहिँ 10 करोड 53 लाख रुपियाँको बजेट को यही बनाएको थियो। यो बनिसके पछाडि हामीले अब केही स्रोत जुटाउने क्रममा त्यतिखेर 9 करोड रुपियाँ बजेट हामीले व्यवस्थापन गरेर अब बस पार्क सुरु गर्छौँ भनेर ठिक्क परेको बेला यो नक्सा पनि, यो डिजाइन पनि नगर विकासमा सर्वसम्मत, सर्वदलीय सर्वपक्षीय रूपमा चाहिँ नगर विकासमा यो पास भएको नक्सा हो। यो यसरी पास गरेर चाहिँ हामी बस पार्क बनाउने भन्ने अवस्थामा चाहिँ ठ्याक्कै मलाई चाहिँ एउटा पत्र तत्कालीन मन्त्रालयबाट भूमि के अरे सहरी विकास मन्त्रालय त्यतिखेर थिएन, भौतिक निर्माण मन्त्रालय सहरी विभागबाट एउटा पत्र आयो। पत्रमा चाहिँ के भने तपाईँले अब रोक्का पत्र तपाईँले केही नगर्नुहोस् अहिले भनेर राख्यो। त्यो मैले यहाँ निर्णय पनि लिएर आएको छु, म तपाईँहरूलाई आवश्यक परेमा त्यो निर्णय पनि देखाउँला। त्यसपछि हाम्रो जुन सबै योजना चाहिँ चकनाचुर भयो। किन यस्तो भयो भनेर मैले सोच्दाखेरि तपाईँले सबै जग्गामा बस पार्क बनाउने भन्नुभएको छ र त्यहाँ जग्गा विशेष गरी जग्गा धनी भन्दा पनि विभिन्न चरणमा जग्गालाई घडेरी प्राप्त गरेका व्यक्ति, केही व्यक्तिहरूले चाहिँ हाम्रो घडेरी जानी भयो भनेर यहाँ आएर चाहिँ कम्प्लेन गरे। त्यसपछि तपाईँलाई चाहिँ यदि पहिलेकै अवस्थामा त्यो 81 रोपनीमा ती घडेरी सडेरी सबैलाई यथावतै राखेर बनाउने भए तपाईँलाई फुक्का दिन्छु बनाउनुहोस्, होइन भने तपाईँले चाहिँ अब बस पार्क बनाउनु पाउनुहुन्न भन्नु। अब मैले 32 सालमा 4 किल्ला तोकेर राजपत्रमा प्रकाशित भएको बस पार्क, जुन हामी हिजो भन्दा आज महानगर पनि बनिसकेका छौँ, पर्यटकको राजधानी पनि भइसकेका छौँ। अब झन् सानो सानो क्षेत्रमा बनाएर त्यही पनि चारैतर्फ घडेरी, बिचा घरहरू या होटलहरू अनि बिचा बस पार्क बनाउँदा त्यो सुरक्षित पनि हुँदैन र सुविधा सम्पन्न र आधुनिक पनि हुँदैन भन्ने दृष्टिकोण राखेर मैले त्यो स्वीकार गरिनँ। त्यसपछि मेरो फुक्का पत्र नआउँदै मलाई फेरि अर्को नगर विकासको टिम बनाएर बिदा दिइयो। केही साथीहरूले त अदालत जानुहोस्, तपाईँको अवधि छ भन्नुहुन्थ्यो, तैपनि मैले पनि फेरि के भने उहाँ नै मन्त्री र उहाँले त्यसो गरिसके पछाडि फेरि अदालत गई गई फेरि नगर विकासमा जानु पनि औचित्य देखिनँ र म बिदा भएँ। मैले यति कुरा चाहिँ।
तपाईँहरूले त्यतिखेर।